कोदालो कति बोक्नु भारी, कति खन्नु कोदालो कति बोक्नु भारी, जे गर्दा नि नभएसी भइयो व्यापारी, एहै हाम्रो घरका सबै व्यापारी। आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, मेरी बुढी मकै बेच्छिन् म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर।
एकचोटि फोन पनि गरेकी छैनन् भनेर भन्नुभयो। तपाईँले फोन नगर्नु भएको हो?
हो गरेको छैन हो।
किन गर्नु भएन त?
2 दिन मात्रै किन नराखोस्, त्यसले हरेक कुरा खोज्छ नि श्रीमानको, खोज्दैन बिहा गरेको प्रमाण भएपछि भने त मेरो त तिनजना बच्चा अझैसम्म मसँग छन् भनेपछि मलाई गल्ती देखाउँदाखेरि दुःख लागेको त्यही हो कि। बाउ आमाले गर्दे बिहे सोझी भनेर, मेरो श्रीमानको है यो चाहिँ मैले उहाँकै लागि बनाएको थिएँ क्या यो गीत। बाउ आमाले गर्दे बिहे सोझी भनेर, अहिले पहिला जान्छु भन्छे स्वार्थी बनेर, अहिले पहिला जान्छु भन्छे स्वार्थी बनेर, कसले तँलाई बनायो फुरुका, जानी भए जा पहिला खुरुका, पहिला जानी धाक लाउँछे कालीले, लैजाला नि म भन्दा जालीले। हे माग्न आउँदा बसेको थियौ सोझो बनेर, माग्न आउँदा बसेको थियौ सोझो बनेर, बाउ आमाले दिए मलाई पाल्छ भनेर, बाउ आमाले दिए मलाई पाल्छ भनेर, तिम्रो सधैँ भट्टीको बासुनी जडियासँग खैकेको आँसु हुने, बस एक्लै दिन रात धोकेर जान्छु पहिला म छोरो बोकेर। कुर्ता सुरुवाल हातमा लिएर बेचे मान्छे मै हो। अब धोबीघाटको चोकमा बसेर मकै पोलेर हल्लाउँदै मकै पोलेर 10 रुपियाँ घोघो ल्याएर दिने मान्छे नि मै हो।
भयो,
त्यस पछाडि होटल दुई ठाउँमा होटल खोल्ने, भैँसेपाटीमा र धापाखेलमा होटल खालेर पुरा होइन भाँडा मोलेर होटल चलाउँदै गर्ने मान्छे पनि मै हो।
भयो,
तरकारी पसल पेप्सी कोला चोकमा राखेर सडकमै तरकारी राखेर बेच्ने मान्छे पनि मै हो।
भयो।
अब भनौँ न अब प्लास्टर गर्दा गर्दै प्लास्टरको बारेमा गीत केही समयपछि आउँदैछ है, ज्यामी कामको बारेमा, त्यो त झन् मैले 8 वर्ष गरेँ।
एउटा सानो घर झगडा, त्यो घर झगडाले यति ठुलो रूप लिन्छ भन्ने कसैलाई पनि थाहा थिएन। त्यो झगडाले मात्रै दुईजनाको मात्रै जीवनलाई अलिकति अस्तव्यस्त बनाएन कि सँगसँगै हुर्किरहेका दुईटा छोरा र छोरीलाई पनि अलिकति तनाव दिइरहेको हामीले महसुस गरेका छौँ। आज एउटा यो सानो घर झगडाले लिएर ठुलो रूपमा बनाउनुमा सायद हामी सबैको पनि हात हुनसक्छ है। यो मैले अरू कसैलाई पनि तोकेको छैन, सायद म पनि यसमा सामेल हुन सक्छु होला। तर त्यो कुरालाई पछाडि पारेर हेर्दाखेरि दिदीको आवाज एकदमै मिठो छ, दिदीको आवाज सबैले मन पराउनु भएको छ, दोहोरी पनि मिठो गाउनुहुन्छ। उहाँको आज घर झगडाको कुरालाई हामीले प्राय नजोडौँला, सायद अलिअलि त जोडौँला, तर बाँकी कुरो भनेको हाम्रो अन्य कुरो रहनेछ। सुरुमा म दिदीलाई स्वागत गर्छु। सायद देखिसक्नु भएको छ फ्रेममा राधिका दिदी हुनुहुन्छ, म उहाँलाई स्वागत गरेँ। स्वागत छ दिदी हजुरलाई।
हजुर धन्यवाद यहाँलाई पनि, सम्पूर्ण मिडिया हेरेर बस्नुभएको दर्शकलाई पनि, यहाँहरूलाई पनि।
आराम हुनुहुन्छ?
हजुर
अब मैले सोधिहालेँ, कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
अस्ति अस्ति रोएर बिताएको थिएँ, आजभोलि हाँसिरहेको छु।
रुनु पछाडिको कारण?
अब कारण त सबै थाहा नै पाइसक्नु भएको छ। अब यही भनौँ न झगडा, अब यही कुरालाई अलिकति धेरै नै अगाडि बढ्यो। त्यो भएपछि अनि सबै कुरा चाहिँ अब यो सबै सेयर गर्दाखेरि पनि यति नै त हुने रहेछ नि भन्ने भएर चाहिँ अब चाहिँ बाँकी कुरा सबै आफै लिन्छु होइन, जति दुःख सुख जे छ अब आफै बिहोरेर म आफ्नै हिसाबले मिलाउँछु भन्ने हिसाबले चाहिँ मैले यो कुरा बाहिर ल्याउनै छोडिसकेँ।
सोच्नु भएको थियो दिदी, एउटा यो सानो घर झगडाले यति ठुलो रूप लिन्छ भनेर कहिले सोच्नु भएको थियो?
मैले त यो सपनामा पनि सोचेको थिइनँ, यति धेरै क्यामेराको अगाडि बसेर यसरी अन्तर्वार्ता दिनु पर्ला, यही घरको कुरा गर्नु पर्ला भन्ने त यो कल्पना गरेकै होइन होइन। अब एउटा सानो अन्तर्वार्ता, अब यो अलिकति भित्र आफ्नो पीडा छ र त आँसु आउने हो होइन। कतिले त बनावटी बनाएको भन्नुभयो, के भन्नुभयो, धेरै भन्नुभयो, तर पनि अलिकति मेरो भित्रदेखि त्यो पीडा मैले 16 वर्षसम्म जुन खपेर बसेको पीडा चाहिँ मैले अन्तर्वार्ता दिँदै गर्दाखेरि त्यो अटोमेटिक आयो। अनि त्यसपछि म रुन बाध्य भएँ भनौँ न।
हजुर।
त्यसपछि त्यो भिडियो चाहिँ एउटा ट्रेनिङमा गयो। त्यो भइसकेपछि सम्पूर्ण अब मिडिया दाजुभाइ दिदीबहिनी हजुरहरूले धेरैले खोज्दै आउनुभयो। आइसके पछाडि एक ठाउँमा अब कुरा गर्दै जाँदाखेरि काहीँ के काहीँ के अलिकति त भइ नै हाल्छ गडबड त। त्यो गर्दा गर्दै त्यही सानो कुराले धेरै ठुलो मोड लियो होइन। यतिसम्म होला भन्ने र यस्तोसम्म हुन्छु भन्ने मैले सोचेको थिएँ।
सोच्नु भएको थिएन। अब यतिसम्म होला भनेर सोच्नु भएको थिएन र यस्तोसम्म हुन्छ भनेर सोच्नु भएको थिएन भने आज यो भइसक्दाखेरि चाहिँ के सोच्नु भएको छ मनभित्रबाट?
मलाई यस्तो दुईवटा कुरा, एउटा के छ भने म राधिका को भन्ने थाहा थिएन नि त, थाहा पाउनु भयो एउटा कुरा।
हजुर।
अनि जतिसुकै यस्तो कि अब एउटा मेरो घरमा मात्रै सीमित थियो। अनि त्यसपछि मैले अब यस्तो अलिकति हुन त लामो समयदेखि यही क्षेत्रमा काम गर्दै गरे पनि तर यतिसम्म भाइरल हुन्छु भन्ने मैले सोचेर भने नि होइन यो कुरा।
एकदमै
र अनि एउटा मलाई धेरैले चिन्दाखेरि खुसी पनि लाग्छ। म आज एउटा भाइरल, एउटा घरको झगडाले भाइरल मात्रै नभएर म एउटा कलाकार पनि पहिल्यैदेखि थिएँ नि त। त्यो कारणले गर्दाखेरि पहिला मैले बनाएका सिरियल भयो होइन, मैले आफूले पनि बनाएको छु, आफूले बनाएको सिरियल भयो, गीत भयो, कोही एउटा गीत त मेरो 18,000मा रोकिरहेको थियो, अहिले जाँदै गरेको छ होइन।
हजुर,
ती कुराहरूले माया पनि त गरिदिनु भएको छ नि त गालीको साथसाथै, त्यो भएर खुसी पनि लाग्छ। हिजो बजारमा जाँदै गर्दा तरकारी किन्दा मैले भनौँ न केही खाजा खाँदाखेरि मलाई कसैले चिन्दैन थियो भने आज चिन्नुहुन्छ, त्यो एउटा खुसीको कुरा पनि हो। र गाली भनेको चाहिँ गल्ती भएपछि गाली खानु भने स्वाभाविक हो होइन, गल्ती मान्छेबाट हुन्छ र स्वीकार्नु पनि सक्नुपर्छ भन्छु मैले।
स्वाभाविक।
र मैले म पीडामा परेको एकदमै हो, अहिलेसम्म मैले काहीँ होइन भनेको छैन र गल्ती स्वीकार्नेले पनि स्वीकारेको छ होइन। अनि एउटा कुरो के भन्नुहुन्छ भने मेरो बालापनदेखि नै लागेको मैले धेरै ठाउँमा भनिसकेको छु, धेरैचोटि भनिसकेको छु, मेरो ह्याबिट भनेको ठुलो स्वरले बोल्ने नै हो। मलाई कसैले, म अर्काको कुरा काट्न नजान्ने मान्छे र अर्काले कुरा काटेको एउटा केटी मान्छेले अर्को केटी मान्छेले पेलेको र फलानु पल्लो घर पल्लो घर छ यता बस्छ उसकै कुरा काट्छ फेरि उता गएर नि ठिक्का पार्छ, यो मलाई बिल्कुल मन पर्दैन। झगडा गरेर सिधै आओस् मै बाटामा आओस्, म त्यो भन्छु। त्यो कारणले गर्दाखेरि मेरो भोइस अलिकति चर्को छ, हिजो नि त्यही चर्को स्वरले बोल्थेँ, आज नि त्यही छ, भोलि पनि कन्ट्रोल गर्न सक्छु जस्तो अझै पनि लाग्दैन मलाई है।
अब दिदी जस्तै भन्नुभयो नि तपाईँले हिजोको दिनमा राधिका को हो भनेर कसैले पनि चिन्नु भएको थिएन, आज यही कुराको कारणले राधिका म यो रहेछु भनेर चिन्नुभयो भनेर भन्नुभयो। भन्न खोज्नुभएको यी एउटा घरायसी कुराको कारणले आज तपाईँलाई चिन्नुभएको हो?
त्यो यस्तो त्यो घरेसी कुरा पनि त त्यो पनि भइ नै हाल्यो एउटा कुरा। अनि म अलरेडी कलाकार होइन, मैले गरेका धेरैवटा काम पनि त थिए नि त पहिला होइन।
हजुर।
उहाँहरूले राधिका यस्तो एउटा पीडामा पनि रहेछ, मलाई जुन यो पछिल्लो समय मेरो श्रीमान मिडियामा नआउनुभन्दा अगाडि त मलाई कठैबरी पनि त भन्नुभएको थियो नि होइन, भन्नुभएको थियो धेरैले यस्तो पीडा र सबै मान्छेले मलाई घृणा गर्नुभएको छैन नि त, माया पनि त गर्नुभएको छ होइन, मेरो पीडा बुझ्नु पनि भएको छ कतिले। र आज आएर उहाँले भन्दै गरेका कुराहरू देख्दाखेरि आज कतिपय त्यस्तो भएको पनि छ नि त। अब विदेशबाट आउने श्रीमतीले चाहिँ पैसा लिएर जाने यहाँ हरेक कुरा भइरहेको छ, तर त्यो कारणले गर्दाखेरि उहाँले मलाई गलत ठहऱ्याउनु र त्यो भन्नुमा त्यसमा केही नराम्रो हो जस्तो लाग्दैन मलाई।
एकदमै हामी सबैले पनि बुझ्नुपर्ने एउटा कुरो यति मात्रै हुन्छ कि पास्ट भनेको विगत भनेको सबैको हुन्छ, तपाईँको पनि विगत थियो होला, सायद मेरो पनि छ होला, अरू सबैको विगत हुन्छ। तर त्यो विगतलाई लिएर वर्तमानलाई बिगार्ने काम पक्कै पनि हामीले नगरौँ, किनकि हिजोसम्म बिग्रिरहेको घर आज मिलिसकेको छ भने त हाम्रो एउटा सानोतिनो कुराले गर्दा फेरि बिहान भोलि बिहान फेरि त्यो घर बिग्रिन भन्ने बेर नलाग्न पनि सक्छ।
हजुर,
त्यसैले अलिकति हामीले बोल्ने कुराहरूमा, हामीले भन्ने कुराहरूमा थोरै मात्रामा सुधार गर्न सक्यौँ भने सायद हाम्रै वचनबद्धबाट पनि कसैको घर नबिग्रिन पनि सक्छ। यो कुरो पनि ध्यान दिनु होला। मैले अब दिदी कलाकार पनि हुन्छ, यति मिठो गीत गाउनुहुन्छ, आज सायद पहिलोचोटि जुरेको पनि छ तपाईँसँग कुराकानी गर्नलाई। एउटा पहिला गीत सुन्छौँ अनि त्यसपछि हामी कुराकानीलाई फेरि जोड्छौँ।
गीत एकदम भोइस बसिरहेको छ स्वर है।
जस्तो आउँछ सबैलाई थाहा छ दिदीको मिठो छ भन्ने।
हजुर, हजुर। मेरो अब 3 दिनपछि बजारमा आउँदैछ एउटा गाना है।
हजुर
अब त्यसलाई भनौँ न एकचोटि भोकल हाल्यो, खासै प्र्याक्टिस छैन, त्यही पनि मेरो पर्सि शनिबार सुटिङ छ होइन। अनि त्यो गीतको चाहिँ म थोरै गाउँछु होइन।
हजुर
मेरो एकजना रामहरि विशी दादा भइसिन्छ सर, उहाँले र मैले सिर्जना गरेको गाना हो है। पर्सि शनिबार सुटिङ हुन्छ, आइतबार सोमबार आउँछ होला। त्यही गाना चाहिँ म थोरै भन्छु, स्वर बसेको छ अब के भन्ने।
एकदमै।
हे कति खन्नु कोदालो कति बोक्नु भारी, कति खन्नु कोदालो कति बोक्नु भारी, जे गर्दा नि नभएसी भइयो व्यापारी, ए है हाम्रो घरका सबै व्यापारी। आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, मेरी बुढी मकै बेच्छिन् म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर। यो चाहिँ मेरो आफ्नै गाना।
आफ्नै गाना भनेपछि बाबाले चाहिँ लुगाको व्यापार गर्दै हुनाले आज दिदी चिटिक्क परेर सबै ब्ल्याक ड्रेसमा आउनु भएको छ, त्यो कारण त होइन नि?
ला अब व्यापारी चाहिँ मै हुनेवाला छु।
व्यापार गरेपछि चाहिँ के को व्यापार गर्छु जस्तो लाग्छ दिदीलाई?
व्यापार त मैले गरेँ, अब यस्तो छ क्या पत्याइ नसक्नु कुरा।
गर्नुभयो, के को गर्नुभयो?
कुर्ता सुरुवाल हातमा लिएर बेचे मान्छे मै हो। अब धोबीघाटको चोकमा बसेर मकै पोलेर हल्लाउँदै मकै पोलेर 10 रुपियाँ घोघो ल्याएर दिने मान्छे नि मै हो। त्यस पछाडि होटल दुई ठाउँमा होटल खोल्ने, भैँसेपाटीमा र धापाखेलमा होटल खालेर पुरा होइन भाँडा मोलेर होटल चलाउँदै गर्ने मान्छे पनि मै हो।
तरकारी पसल पेप्सी कोला चोकमा राखेर सडकमै तरकारी राखेर बेच्ने मान्छे पनि मै हो।
मैले
अब भनौँ न, अब प्लास्टर गर्दा गर्दै प्लास्टरको बारेमा गीत केही समयपछि आउँदैछ है, ज्यामी कामको बारेमा। त्यो त झन् मैले 8 वर्ष गरेँ।
भनेपछि अब सबै काम गर्नु भएको छ, अब तपाईँले यो भन्नुभयो नगरेको काम चाहिँ के छ त?
नगरेको काम भने अब मैले अफिस भनौँ न, अफिसमा यो मेरो पढाइ लेखाइ छँदै छैन, यो सबै दुःखले सिकायो मलाई एकदमै धेरै। 11 वर्षको उमेरदेखिबाट काठमाडौँमा सङ्घर्ष गर्दै गर्दै पहिला होटल लाइनमै काम गरेँ, भनौँ न सानोतिनो होटलमा भाँडासाँडा मोल्ने, अब भन्न किन लजाउनु पर्यो गरेको काम होइन। अनि त्यो गर्दै गर्दै जाँदाखेरि त्यसपछि बिहा भइसकेपछि पनि 4 वर्ष त गाउँमा बस्यो, फेरि पनि आएर यस्तै कोदालो खन्ने, भारी बोक्ने, ज्यामी काम गर्ने गर्दै गर्दै जाँदाखेरि वर्षौँसम्म ज्यामी काम गर्दा त सधैँ गरिरहेपछि त्यो किन लेबर भएर बस्ने, म नै मिस्त्री हौँ न त भन्ने हिसाबले आफै सिकेर आफैले ठेक्कापट्टसम्म पनि गरेँ मैले।
अच्छा,
र रङको काम पनि आउँछ, अनि फर्निचरमा खाक्सी लगाउन जाँदा जाँदै झ्याल ढोकामा हल्का रङ लाउने पनि भएँ।
एकदमै। दिदी मैले अलिकति यो कुरालाई जोडेँ, के कुरा भन्दाखेरि हजुरको दुवैजनाको मिलोमतो भइसक्यो होइन त?
हजुर, अहिले चाहिँ अब यस्तो यसलाई अब भएनै पनि भन्दिनँ मैले, र हामी मिलो महत्त्व भयो भन्दा पनि त्यो दिनदेखि पछाडि हामी सँगै छँदा पनि छैनौँ। र एउटा कुरा के छ भने उहाँले पनि यो कुरालाई त्यहाँभन्दा पछाडि मलाई टर्चर दिएको जस्तो लाग्दैन, दिनुभएको छैन। त्यो पहिला चाहिँ दिनुहुन्थ्यो। मिडियामा जुन दिन हाम्रो दुईजनाको भेट भएन नि, त्यो बेलासम्म चाहिँ उहाँले टर्चर दिने यता त्यो कुरा अन्तबाट सुन्थेँ मैले, मेरो प्रत्यक्ष सुने पनि होइन, मैले अरूहरूले भन्थे, उहाँको र मेरो त कन्ट्याक्ट भएकै छैन। र त्योभन्दा पछाडि उहाँले टर्चर दिनु नि भएको छैन, मैले उहाँको बारेमा कुनै मिडियामा नराम्रो बोलेको पनि छुइनँ। र यही कारणले गर्दाखेरि उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, म मेरो ठाउँमा छु। अब यो मिल्ने नमिल्ने भनेको अरूको घमण्डले अरूको जिद्दीले तपाईँहरू मिल्नैपर्छ भन्ने हिसाबले हामी मिल्ने भए त आउनै पर्ने थिएन एउटा कुरा। र हाम्रो मन मिल्यो भने भोलि मिल्ने सक्ने सम्भावना छ अझै पनि होइन, उहाँको र मेरो बिचको कुरा हो। तर यत्तिकासम्म बदनाम यत्तिकासम्म चाहिँ होइन, अब के भन्छ उहाँले नै मेरो बदनाम गर्नुभयो, मैले नै गरेँ भन्छु यसलाई होइन। मैले चाहिँ म राम्रो भन्दिनँ है, मैले पनि खासमा यतिसम्म हुनुभन्दा त पहिला म मरे हुन्थ्यो जस्तो लाग्छ क्या मलाई अहिले, मलाई आरोप यो खनिँदाखेरि चाहिँ। तर के भन्छु भने साह्रै खप्नै नसकेर त म आएको हो नि, आएको हो नि होइन। तर मलाई गलतले नै गलत उसले क्या यसले यसरी भने घरको कुरा त हो नि भने, तर घरकै कुरा हो भनेर कि घरमै मर्नुपर्ने थियो त भन्छु क्या म, मर्नुपर्ने होइन नि।
एकदमै। अब ठिकै छ, त्यो तपाईँले भनेको कुरा पनि एकदमै ठिक छ आफ्नो ठाउँमा। हरेक कुराको राम्रो नराम्रो पक्ष हुन्छ। हजुरले भने जस्तै कसैले तपाईँलाई कठै बरा पनि भन्नुभयो, कसैले त यस्तो त उस्तो फलानु पनि भन्नुभयो होला सायद होइन। त्यो भनिरहँदाखेरि अब तपाईँले दायाँ बायाँ केही पनि नसोचेर अब म एउटा कलाकार हो होइन, एउटा कलाकारले गाली पनि सहन सक्नुपर्छ, एउटा ताली पनि सहन सक्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्नु होला।
हजुर
हिजोका मैले अघि नै भनिसकेँ, विगतका कुराहरू कोट्याएर वर्तमानलाई नबिगार्नु होला।
हजुर
यदि मिल्नुहुन्छ भनेपछि मिडियामा आएर ल हामी मिल्यौँ भनेर चाहिँ दुई चारजनालाई खुसी बनाएर भित्रभित्र मनमा पीडा लुकाएर बस्नु त्योभन्दा झन् नराम्रो काम केही पनि होइन। हेर्नुहोस्, न तपाईँको सम्बन्ध राम्रो, न त श्रीमानको सम्बन्ध राम्रो, न त बच्चा बच्चीले नै दुवैको माया पाउँछन्, कसैको पनि पाउँदैन।
हजुर,
यो कारणले अब मैले हिजो भर्खर एउटा इन्टरभ्यू हेरेँ, हजुरको श्रीमानको इन्टरभ्यू हेरेँ, हामी मिल्यौँ भनेर मिडियाहरूले मिलाए, तर जाँदाखेरि चाहिँ अहिलेसम्म त्यो दिनबाट अहिलेसम्म मसँग कन्ट्याक्ट विहीन छ अथवा कहाँ छिन् के छिन् कसो छ मलाई केही पनि थाहा छैन, एकचोटि फोन पनि गरेकी छैनन् भनेर भन्नुभयो। तपाईँले फोन नगर्नु भएको हो?
हो गरेको छैन हो।
किन गर्नु भएन त दिदी?
अब यस्तो कि अब यहाँ हामी मिडियाको सामु चाहिँ त्यहाँ
पहिला यो ठिक छ, हजुरले भनेको ठिक छ, मैले एउटा फेरि जोडेँ, अब किन गर्नु भएन? एक हिसाबले जस्तो जे भए पनि श्रीमान हुनुहुन्छ, हजुरको बच्चाको बाबा हुनुहुन्छ, छोराछोरीको बुवा भनेपछि एकचोटि हजुरले जे जस्तो भए पनि दिदी त्यति धेरै दुःख खपेर यत्रो लामो समय बसिसक्नुभयो भने अहिलेसम्म उहाँले अब केही पनि गर्दिनँ ल मिलेर बसौँ भन्दा किन मिल्न नसकेको, खास कारण चाहिँ के छ यहाँभित्र?
हजुर यस्तो हो, सबैभन्दा त समाजको अगाडि मिलेर हुन्न होइन, घरभित्र आफूले एक अर्का त खुसी हुन सक्नु पर्यो नि। एउटै घरमा बस्छ एकअर्काको एक अर्कालाई दुश्मनी देखेर उसले मलाई रिस गरेको छ, मैले उसलाई रिस गरेको छ, त्यसरी बाँच्नुपर्छ भन्ने जरुरी मलाई खासै लाग्दैन। हेर्नुहोस् के भन्छु भने मैले के अरे आजसम्म म भनिहालेँ नि, हरेक आरोप मसँग आएका छन् त्यो आफ्नो ठाउँमा छ, र अहिलेसम्म म अर्का खुट्टामा उभिए मान्छे पनि होइन एउटा कुरा। र के छ भन्नुहुन्छ भने उहाँले मलाई बारम्बार आरोप लगाइरहँदाखेरि मिडियाको अगाडि पो त लगाएको छैन त, बारम्बार आरोप लगाइँदाखेरि हिजो मलाई कस्ता कस्ता खालको क्वेसन कतिवटा मिडियामा अन्तर्वार्ता मैले सुनेको छु नि त, त्यस्तो भनेको मान्छेसँग आज सहजै गरेर फुत्तै गरेर म उहाँको घरमा कसरी बस्न सक्छु? त्यो हो नि त। उहाँले पनि त मलाई एउटा कुरा के छ भने उहाँले नै आफ्नो मलाई पिटेको हो भन्नुभएको छ, होइन त भनेको छैन नि।
भन्नुभयो।
पिटेको एउटा 13 वर्षमा बिहे गरेको कुरा बारम्बार आइरहेछ, बिहा गरेको हो एउटा कुरा है। म पनि उहाँको दौरा समातेर उहाँ पछि पछि लाएर म गएको होइन नि त, मलाई पनि बिहा गरेर ल्याएको हो नि त मागेर त्यो कुरा। र 13 वर्षदेखिबाट 19 वर्षमा 3टा बच्चा पाइसकेर अहिले बच्चा त जवान भएर 3टा बच्चा लौ त भन्ने आफै गरी खान सक्नुभयो। मैले 13 वर्षमा बिहा गरेर यो ठाउँसम्म आउन सक्छु भने मेरो बाबु 15 वर्षकोले के काम गरेर खान सक्दैन त? सक्छ नि पऱ्यो भइसक्यो। तिनीहरू पनि एउटा कुरा के भन्छ भने मान्छे त्यतिसम्म अन्ध पनि नहुँ के, मलाई मेरो बच्चाहरूलाई एक शब्द बोल्न दिनु भएन, हरेकजनाले दिनु भएन। म मिडियाहरूलाई पनि भन्छु, मलाई बोल्नै नदिए हो नि त यो कुरा। र अनि बच्चाहरूले बाउसँग कहिले बसेको छैन, जुन आमासँग रात दिन बच्चा बसेको छ भने आमाको कुरा त बच्चालाई भन्दा बढी कसलाई थाहा हुन्छ त? किन त्यो बच्चालाई सोध्न मान्दैन त? बच्चालाई नि त थाहा हुन्छ नि, होइन? र एउटा कुरो के छ भन्नुहुन्छ भने माया भनेको त मन जितेर लिने कुरा हो नि, हो कि होइन? जब बच्चाले के अरे बाउले माया गर्छ भने बच्चाले माया गर्ने हो। मैले नै कुटेको पिटेको भए मेरो बच्चा मसँग आउँछ त? आउँदैन नि त। यो क्वेसन त हरेक आमा बुवालाई थाहा हुनुपर्ने कुरा हो नि, होइन? मलाई मात्रै किन धेरै बोल्यो, किन यस्तो रे? चाहिने ठाउँमा बोल्ने हो, जति आफूलाई परेको पीडा भन्न नपाउने हो र भन्छु मैले के। म त आज नि त्यही हो, भोलि नि त्यही हो। मैले यही भनिहालेँ नि, धेरै अलिकति ठुलो स्वरले बोलेको कारणले गाली खाएको हो, मेरो बानी कन्ट्रोल हुँदैन, सत्य बोल्छु, जहिले पनि यत्तिकै बोल्छु म।
म हजुरलाई एउटा कलाकारको हिसाबले, एउटा मभन्दा अलिकति एजेड भएको हिसाबले मैले हजुरलाई सम्मान गर्छु, तर एउटा कुरामा मलाई हजुरको पनि चित्त बुझेन।
हजुर हजुर
के कुरा भन्नुहुन्छ भने एउटा भाइको नाताले भने मैले, अन्यथा नलिनु होला, सबै ठिक छ, हजुरले सबै गर्नुभयो, तर त्यो झगडा परिरहँदा अथवा मिडियामा आउँदाखेरि अलिकति त्यो कुरालाई बच्चा बच्चीबाट टाढा रहेर दुईजना मात्रै बस्न सक्नु भएन हजुरहरूले।
हजुर एकदमै।
बच्चा बच्चीकै अगाडि त्यत्रो झगडा गर्नुपर्ने कारण चाहिँ के थियो? बच्चा बच्चीको भोलि बिहान त्यो दिमागमा केही असर पर्छ भन्ने दिदी सोच्नु भएन?
त्यो यस्तो भयो, हामीले जस्तै हाम्रो झगडा पर्दाखेरि त खासै त्यो बच्चाहरूलाई थाहा हुन्न थियो। यो त तपाईँको पछि त मिडियाहरूको दर्शकहरूको माग हो नि त, बच्चा नि ल्याउनुपर्छ भन्ने कुरा त। त्यो त अब सँगै बस्दाखेरि बाबुआमा आउँदाखेरि हामी एकचोटि मात्रै ल्यायौँ, एकचोटि मेरो रुममा मात्रै थियो क्यारे, दुईचोटि भयो। अनि त्यसरी आइराख्दाखेरि तपाईँको त्यत्रो बच्चालाई अलरेडी सबै कुरो थाहा नै छ होइन, थाहा नै छ। र त्यो लुकाउन सक्ने दिनैभरि सधैँभरि घरमा भइराख्ने झगडालाई लुकाउन त त्यो बच्चाले नि सक्दै सक्दैन, थाहा भएकै कुरा हो। र अनि त्यही प्रश्न घरिघरि मलाई बच्चाले चाहिँ आमाले सिकाएको रे, त्यस्तो रे, त्यो खालको कुरा गर्नुभयो क्या। म पनि कसैको छोरी हो, म कसैको बुहारी हो, कसैले अरूको पनि त मेरो जस्तो व्यवहार अरूको पनि त हुनसक्छ नि। भनेपछि कतिजनाले चाहिँ आमा छोडेर बाउसँग गएका पनि छन् छैनन् त? कतिजना मैले देखेको छु। जब ऊपट्टि उसले बाउले नि माया गरेछ, बच्चाले नि एकअर्काको माया छ र त जाने हो नि। त्यो बच्चाले मलाई मेरो माया छ, यो मम्मीले सानैदेखिबाट मलाई पाले हो भन्ने छ र त्यो बच्चा म भएर आउँछ कि बच्चा नि किनेर आउने हो र? होइन नि त। मायाले जित्न सक्ने हो भने भोलि आज यतिसम्म भयो, अब दुईजनाको हाम्रो दुईजनाको कुरा त बाहिर आइसक्यो। उहाँले नि गल्ती स्वीकार्नु भयो, मैले पनि स्वीकारेँ। गल्ती मान्छेबाट उसकै मात्रै छ भन्दिनँ नि त मैले। बारम्बार सुरुमा अन्तर्वार्ता दिँदादेखिबाट मेरो पनि केही कमजोरी भयो कि त मैले भनिरहेको छु, गल्ती स्वीकार्नुपर्छ क्या। मैले भने होला, उहाँले के भन्नुहुन्छ, यसले धेर बोल्यो अनि कुटे, मैले नचाहिने ठाउँमा बोलेँ होइन, मैले ठुलो स्वरले बोल्दाखेरि उहाँले कुट्नुहुन्छ भने कि अहिलेसम्म कुनै मान्छेको ह्याबिटै ठुलो स्वरले बोल्ने होला क्या, दिनै त्यसले कुटे खाने हो त? चाहिने ठाउँमा बोल्दाखेरि नि कुटे खानुपर्छ त। अनि अर्को कुरा नपत्याएको कुरा चाहिँ, अनि मैले यो कुरा गर्नै नचाहेर पनि फेरि गर्नु पर्यो। अनि के भन्नुहुन्थ्यो भने यति सोझो मान्छे, यति सोझो मान्छे यो यति बोल्दो रहेछ, बोल्ने मान्छे चाहिँ गल्ती हुने, अब बोल्दै नबोल्ने चाहिँ सोझो हुने भए त मिडिया आएर किन बोल्नु पर्यो? चोलाएर बसेर एउटा क्वेसन चाहिँ अँ भनेर बसे भइगयो नि, त्यो गऱ्यो भने त।
एकदमै। अब यो कुरालाई पनि छोडिदिनु। अहिले चाहिँ दर्शकहरूको कमेन्टलाई लिएर अथवा पुराना दिनलाई सम्झेर अथवा वर्तमानलाई सम्झेर अथवा भविष्यलाई सम्झेर रुने गर्नु भएको छ कि छैन?
अब त 2-4 दिन त मजाले रोएँ अस्ति नै, जुन अब त्यो भनौँ न कमेन्टहरू आयो नि त मेरो श्रीमान मिडियामा आइसकेपछि, अनि त्यो कमेन्ट आइसके पछाडि एकदमै दुःख लाग्यो क्या। अनि एकदमै दुःख लाग्यो मलाई चाहिँ। उहाँलाई भन्दाखेरि मलाई चित्त दुखाएको थियो र मैले मिडियामा भनेको थिएँ पनि, प्लिज उहाँलाई गाली नगरिदिनु है भनेर हात जोडेर भनेको थिएँ मैले, हात जोडेर उहाँलाई त्यस्तो कुकुर सुकुर केही पनि नभनिदिनु है भनेर भनेको थिएँ कि मैले। मलाई गाली गरेर मेरो श्रीमानलाई गाली गर्दा मलाई पनि चित्त बुझ्ने कुरो त होइन नि। तर त्यही शब्द कुकुर भन्दाखेरि त एउटा छोरा मान्छेलाई त्यो भन्यो दुःख लाग्ने नै कुरा हो। तर मलाई रन्डी भालु यहाँ त्यहाँ भन्दाखेरि एउटा 13 वर्षमा बिहे गरेर लिएर आएर 16 वर्ष त्यही श्रीमान भनेर कति सङ्घर्ष गरेर बसेको मान्छे म, तर थोरै चित्त त मेरो श्रीमानलाई पनि दुख्नुपर्ने हो नि भन्छु क्या मैले। तर एउटा तिन तिनजना बच्चा के छ भने एउटा श्रीमान श्रीमतीको सम्बन्धलाई लिएर एउटा कसैको छोरी बिहे गरेर ल्यायो भने 2 दिन मात्रै किन नराखोस्, त्यसले हरेक कुरा खोज्छ नि श्रीमानको, खोज्दैन बिहा गरेको प्रमाण भएपछि भने त मेरो त तिन तिनजना बच्चा अझैसम्म मसँग छन् भनेपछि मलाई गल्ती देखाउँदाखेरि दुःख लागेको त्यही हो कि तिन तिनजना बच्चा छन्, उहाँ त एक्लै मान्छे, एउटा छोरा मान्छे जहाँ गएर एउटा होटलमा खाए नि जे गरे नि ठिकै छ। म त मेरो तिन तिनजना बच्चालाई मैले जे खाएँ त्यही खुवाउने हो, जहाँ गए पनि मलाई त हरेक कुरामा गाह्रो छ नि त भने। अनि मेरो तिन तिनजना बच्चा लिएर मैले यत्रो वर्ष सङ्घर्ष गरेर बस्दा पनि मलाई नै दोषी ठहराउँदाखेरि दुःख लागेको छ र पनि, र आज नराम्रै भनेर भयो नि राम्रै भनेर भने धेरैले चिनिदिनु भएको छ र गाली र माया दिनुभएको छ। र पछिल्लो समयमा त्यही पहिला गाएका गीतहरू भनौँ न, त्यही गीतहरू पनि फेरि पनि अझै हेरिदिनु भएको छ। मैले अभागी कर्म भनेर एउटा अभागी कर्म र अभागी चेली भन्ने मैले तिहारमा र दसैँमा बनाएँ, त्यो पनि अहिले धेरैले हेरिदिनु भएको छ।
एकदमै अब खुसी लाग्यो दिदी। अब धेरै कुराकानी नगरौँ, तपाईँको पनि टाइम छैन होला। आज धेरै धेरै मात्रामा हामीले दायाँ बायाँ केही पनि कुराकानी गरेनौँ।
हजुर
अब भने हजुरको जीवन पनि राम्रोसँग उज्जवल भएर अगाडि बढोस्, किनकि हिजोको दिनको कुराहरू नसम्झिनु होला, हजुरले पनि नकोट्याउनु होला। कसैले कोट्याउँछ भने पनि जवाब दिनु जरुरी छैन, हरेक कुराको जवाब दिनु जरुरी छैन। कुनै कुराहरू त्यत्तिकै मुख मोडेर जाँदा पनि हुन्छ दिदी, होइन?
हजुर हजुर
अब भनेका विगतका कुरालाई सम्झेर कहिले पनि वर्तमानलाई असर पार्ने काम नगर्नु होला, अगाडि बढ्नु होला।
हजुर
तपाईँको साथमा सपोर्टमा अहिले पो धेरैले अहिले ताजा ताजा छ यो घटना भएर तपाईँलाई गाली गर्नुहुन्छ, भोलि बिहान तपाईँकै पछाडि बसेर तपाईँकै अगाडि बसेर ताली बजाउने पनि थुप्रै हुनुहुन्छ, होइन? जो कुरालाई याद गरेर आगामी दिनको धेरै धेरै शुभकामना।
हजुर हो।
अन्तिममा बिदा हुनुभन्दा अगाडि एउटा मिठो गीत गाइदिनु, त्यसपछि बिदा हुन्छ।
कुन चाहिँ गाउने होला त?
जुनसुकै गाउनुहुन्छ ल, अभागी चेली नै गाउनुहोस्।
हजुर, अभागी कर्म त सिरियल हो।
अभागी कर्म,
अब मेरो अर्को एउटा गीत छ होइन, मेरो आफ्नै, हिजो आज बल्ल दर्शकले हेर्न थाल्नु भएको छ, त्यो गीतलाई पनि फेरि एकचोटि म गाइदिन्छु होइन।
अभागी चेली।
ए कस्तो गाह्रो भयो। बाउ आमाले गर्दे बिहे सोझी भनेर, मेरो श्रीमानको है यो चाहिँ, मैले उहाँकै लागि बनाएको थिएँ क्या यो गीत। बाउ आमाले गर्दे बिहे सोझी भनेर, अहिले पहिला जान्छु भन्छे स्वार्थी बनेर, अहिले पहिला जान्छु भन्छे स्वार्थी बनेर, कसले तँलाई बनायो फुरुका, जानी भए जा पहिला खुरुका, पहिला जानी धाक लाउँछे कालीले, लैजाला नि म भन्दा जालीले, पहिला जानी धाक लाउँछे कालीले, लैजाला नि म भन्दा जालीले। यो हाम्रो पहिला पहिला क्या एकदमै त्यो ऊ भइकन मेरो श्रीमान विदेश गएपछि, उहाँ विदेश गएपछि मैले यो गीत निकालेपछि अनि श्रीमानले मलाई केही माया गर्न थाल्नुभयो नि, अनि माया गरे पछाडि मैले उहाँको विषयमा आफैलाई दोषी बनाएर यो गीत बनाएँ कि। अनि थोरै मेरो यो अर्को मेरो आफ्नो शब्द पनि, आफ्नो शब्द नि। हे माग्न आउँदा बसेको थियौ सोझो बनेर, माग्न आउँदा बसेको थियौ सोझो बनेर, बाउ आमाले दिए मलाई पाल्छ भनेर, बाउ आमाले दिए मलाई पाल्छ भनेर, तिम्रो सधैँ भट्टीको बासुनी, जडियासँग खैकेको आँसु हुने, बस एक्लै दिन रात धोकेर जान्छु पहिला म छोरो बोकेर, बस एक्लै दिन रात धोकेर जान्छु पहिला म छोरो बोकेर। यो मेरो गाना 2-3 महिना अगाडि बजारमा आएको थियो।
दिदीले गीतबाटै म्यासेज त दिन खोज्नु भएको होइन नि, जान्छु छोरो पहिलो बोकेर भन्दा म्यासेज त दिनुभएको होइन नि?
यो पहिल्यै यहाँहरू त झगडा गर्नुभयो पहिले।
नै त्यो त गीत भयो कि अहिले चाहिँ म्यासेज दिनुभएको त होइन, फाइदा उठाएर गीतको।
छैन छैन, त्यो छैन, त्यो छैन, हेरिदिनु होला भन्छु होइन।
एकदमै
मैले आफैले फरिया चोलो लाएर मोडलिङ गरेको छु यसमा, मेरो आफ्नै हो होइन, आफैले यसलाई चाहिँ एकदमै सिर्जना गरेँ।
हजुर,
मैले तिनवटा, योभन्दा पहिला दुईवटा आइसक्यो, अब एउटा पर्सि आउनेवाला छ, तिनवटा मेरो आफ्नै शब्द सिर्जना, हेरिदिनु होला।
एकदमै तिनवटा मात्रै होइन, भोलि बिहान 300, 3000, 3 लाखवटा हामीले सुन्न पाऊँ। धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। धेरै खुसीसँग हाँस्नु होला, खुसीसँग भएर बाँच्नु होला, त्यही शुभकामना दिँदै बिदा हुन्छौँ। Thank you so much.
हुन्छ, हस्, धन्यवाद हजुरहरू यहाँहरू सबैजनालाई साथ दिनुभएकोमा र दर्शकहरू हजुरहरूलाई पनि मेरो आमा बुवा सराए होइन, उहाँहरूले उहाँको आशिषले उहाँको गालीले गर्दाखेरि अझै माथि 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 पुगिरहेको छु, योभन्दा धेरै माथि पुग्यो फेरि लडाउन म माया गरिदिनु होला भन्न चाहन्छु। हाँस्न नि आउँछ, रुन नि आउँदो रहेछ। अस्ति एकजनाले कमेन्ट गर्नुभएको छ, मैले पोहोरको सिरियल मलाई हालिदिनु भएको रहेछ, अनि यो दिदीलाई यत्रो एक्टिङ गर्न आएको रहेछ, पो एक्टिङ गरेँ भने त एक्टिङ भनेको आफ्नो ठाउँमा हुन्छ, पीडा भनेको आफ्नो ठाउँमा छ होइन, त्यही भएर त्यसपछि नभनिदिनु होला भन्छु क्या मैले।
हस्, thank you so much दिदी। हस् हस्, thank you.
नमस्ते।
ल ट्रेनिङ नम्बर 13।
राम्रोसँग हेर, राम्रोसँग हेर,
यहाँ रोल भएको भइरहेछ।
तुफानसँग कुद।